हुन्छ सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर जनस्वास्थ्य कार्यालय रामेछापको प्रमुख हुनुहुन्छ। विशेष गरी रामेछाप जिल्लामा डेंगु सङ्क्रमणको अवस्था चाहिँ कस्तो छ, जोखिम के कतिको छ, यसबाट सुरु गरौँ सर।
अहिले हामीलाई मनसुन सुरु भएपछि सानोतिनो खाल्डा खुल्डी लगायत प्लास्टिकका बिर्को होइन, गमलाको तल राख्ने प्लेटमा थोरै थोरै मात्रामा भए नि पानी जम्ने सम्भावना चाहिँ उच्च रहेको हुन्छ। त्यही भएर यो मनसुन पिरियडमा चाहिँ डेङ्गीको सङ्क्रमण हुने चाहिँ बढी सम्भावना रहेको हुन्छ। त्यसैलाई मध्यनजर गरेर सङ्घीय सरकारले पनि स्वास्थ्य मन्त्रालयले चाहिँ यो साउन महिनालाई डेङ्गीको अभियानको रूपमा हरेक शुक्रबार चाहिँ कार्यालय परिसर आफ्नो सरसफाइ गर्ने र त्यसपछि समुदायमा पनि डेङ्गीको लार्भा खोजी गर्ने र नष्ट गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्देशन प्राप्त भएको अनुसारले हामी त्यो काम पनि गर्दैछौँ। त्यसपछि अब रामेछाप जिल्लाको हकमा चाहिँ हामीले अब यो गएको हप्तादेखि रामेछाप जिल्लाभित्र रहेको पब्लिक प्राइभेट सबै ल्याबलाई कनेक्ट गरेर हामीले डेली चाहिँ त्यो ल्याबबाट हुने डेङ्गी र स्क्रबको चाहिँ ल्याब रिपोर्टहरू अपडेट गर्ने कामहरू गर्दैछौँ। र त्यो हेर्दाखेरि अहिले चाहिँ रामेछाप जिल्लामा डेङ्गी चाहिँ बढेको अवस्थामा छैन। अहिले दैनिक चाहिँ सरदरमा चाहिँ एउटा दुईटा जस्तो डायग्नोसिस हुने क्रम मात्रै छ अहिले।
हजुर, अब धेरैलाई त डेंगु कस्तो खालको रोग हो भन्ने नै थाहा छैन सर, यसबाट सुरु गरौँ न।
हजुर।
विशेष गरी डेंगु कस्तो खालको रोग हो र डेंगु लाग्दाखेरि चाहिँ के कस्तो लक्षणहरू देखिन्छ?
अब डेङ्गी भनेको तपाईँको यो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो र यसको चाहिँ लामखुट्टे चाहिँ एडिस एजिप्टाई भन्छौँ हामी, त्यसको नाम चाहिँ लामखुट्टेको। अब सामान्य पब्लिकले बुझ्ने गरी, आम नागरिकले बुझ्ने गरी चाहिँ हामीले टाइगर मस्किटो पनि भन्छौँ। भनेको त्यो लामखुट्टेको जिउमा बाघको शरीरमा भएको जस्तै छिर्के बिर्के लाइन लाइन हुन्छ होइन, त्यो भएर तपाईँले चिन्न सक्नुहुन्छ। र त्यसको एउटा विशेष गुण के हुन्छ भने ऊ चाहिँ डेङ्गीको लामखुट्टे चाहिँ दिउँसो एक्टिभ हुन्छ, उसले दिउँसो टोक्छ। त्यसपछि उसले एकैजनालाई टोकेर धित मर्ने हुँदैन त्यो लामखुट्टेको, उसले एकैछिनमा धेरैजनालाई टोक्ने हिसाबले चाहिँ काम गरिरहेको हुन्छ। र अर्को एउटा यसको विशेषता के हो भने डेङ्गीको लामखुट्टेको डेङ्गी लागेको एउटा लामखुट्टे छ भने उसले पार्ने अन्डा चाहिँ जन्मजातै सबै डेङ्गीबाट सङ्क्रमित हुन्छ। अनि त्यसले गर्दाखेरि पनि हामी चाहिँ डेङ्गीको केसमा वयस्क लामखुट्टेलाई नष्ट गर्नुभन्दा पनि त्यो लार्भालाई, अन्डालाई नष्ट गर्नलाई बल गर्ने कारण त्यो पनि हो। त्यो हिसाबले चाहिँ यो रोग हो। अनि ठ्याक्कै यो चाहिँ फेरि कस्तो हुन्छ भने सफा पानीमा यसको बढी चाहिँ ब्रिडिङ हुन्छ, फुल पार्ने हुन्छ। सफा पानीमा पनि कस्तो भने कालो सर्फेसमा जमेको सफा पानी झन् उसलाई मनपर्छ। त्यो हिसाबले हेर्नुभयो भने गाडीको टायरहरू राखेको ठाउँमा त्यो टायरभित्र जमेको पानी अथवा हाम्रो छतमा भएको पानीको ट्याङ्कीहरूको कालो सर्फेसमा कहीँनिर कुचुक्क परेको छ भने त्यसमा इभेन 5 ml पानी, एक बिर्को पानी पनि डेङ्गीको लामखुट्टेको सङ्क्रमणको लागि काफी हुन्छ भन्ने खालको देखिएको छ। त्यो हिसाबले चाहिँ डेङ्गी रोग लाग्ने, डेङ्गी सर्ने हुन्छ। अब यसको लक्षणको हिसाबले कुरा गर्नुभयो भने सामान्यतया ज्वरो आउने, त्यसपछि तपाईँको प्लेटलेट्स काउन्टहरू घट्ने, त्यसपछि जिउको जुन हड्डीहरू हुन्छ मेनली जोइन्ट्सहरू, जोर्नीवाला भागहरू चाहिँ दुख्ने हुन्छ। र त्यो दुख्दाखेरि हामीले अब सामान्यतया भन्दाखेरि ब्रेक बोन फिभर पनि भन्छ यसलाई। त्यो भनेको तपाईँलाई हड्डी भाँच्दाखेरि जति दुख्छ यसको ज्वरो आएको डेङ्गीको बिरामीलाई पनि त्यो त्यति नै दुखाइ हुन्छ। त्यो हिसाबले चाहिँ र शरीरकोलाई कमजोर बनाइदिने खालको हुन्छ है। र यसको अब म्यानेजमेन्टको हिसाबले हेर्नु पर्यो, कुरा गर्नु पर्यो भने अब सामान्यतया डेङ्गीकै उपचारको लागि डेङ्गीलाई निको पार्ने भन्ने खासै त्यस्तो औषधि हुँदैन। यसको सिस्टमेटिक उपचार गर्ने हो भनेको लक्षण अनुसारको उपचार। अब ज्वरो उच्च छ भने डाक्टर साहबहरूले जाँच गरेर अब सिटामोल दिनु होला होइन। त्यसपछि अब शरीर कमजोर भएको हुन्छ, तपाईँको प्लेटलेट्स काउन्टहरू घटेको हुनसक्छ, त्यो हिसाबले तपाईँले झोलिलो कुरा, तातो कुराहरू खानु पर्यो, शरीर चाहिँ बलियो बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ रहेको हुन्छ सामान्य परिचय डेङ्गी।
यो लामखुट्टेमा पनि दिउँसो अथवा राति टोकेकोमा चाहिँ यो दिउँसो चाहिँ यदि कुनै लामखुट्टेले टोक्यो भने त्यो चाहिँ अलिक बढी जोखिम हुन्छ भन्छन् नि सर, हो? जस्तै यदि चाहिँ डेंगु कुनै मान्छेलाई हुनेछ भने त्यो पोथी लामखुट्टेले चाहिँ दिउँसो टोकेको बेलामा चाहिँ डेंगु लाग्छ भन्छन्।
हजुर। ए होइन होइन, त्यो चाहिँ ट्रुथ होइन। जस्तै के हुन्छ भने सबै जीवजन्तुको आफ्नै आफ्नै उसको बानी बेहोरा, लाइफस्टाइल हुन्छ है।
हजुर।
अब तपाईँ हामीले जस्तै चराकै कुरा गऱ्यो भने सबै चरा दिउँसो नै उड्दैन होला, उल्लु चाहिँ राति एक्टिभ हुन्छ। अनि त्यसै गरी लामखुट्टेको पनि यो डेंगी सार्ने लामखुट्टे चाहिँ तपाईँको एक्टिभै हुने चाहिँ ऊ दिउँसो होइन, त्यही भएर डेंगीको लामखुट्टेले धेरै टोक्ने भनेकै दिउँसो हुन्छ। यो राति चाहिँ डेंगीको लामखुट्टे चाहिँ एक्टिभ हुँदैन। त्यही भएर अब हुनसक्छ त्यो हिसाबले चाहिँ दिउँसो टोकेकोले डेंगी सार्यो, राति टोकेकोले सारेन भन्ने हुन्छ, किनभने राति चाहिँ तपाईँले डेंगीको लामखुट्टेले टोक्दै टोक्दैन।
त्यो खालको बुझाइ भयो होला। अब यो डेंगु लाग्न नदिन चाहिँ के गर्ने, के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो र के के कुराहरू अपनाउनु पर्यो, कस्तो खालको चाहिँ हामीले तयारीहरू गर्नु पर्यो, के के कुरामा ध्यान दिनु पर्यो सर?
हजुर हजुर, यो चाहिँ राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब हाम्रो कन्सर्न के हो भने हामीले राज्यको स्रोत जहिले पनि सीमित हुन्छ, त्यही भएर हामीले सबभन्दा विकेस्ट चेन कहाँनिर चाहिँ सबभन्दा कम लागत गरेर सबभन्दा बढी प्रभावकारी काम गर्न सक्छौँ भन्ने हिसाबले हामीले विचार गरेका हुन्छौँ होइन। अनि त्यो हिसाबले हेर्नुभयो भने मैले अघि भने जस्तै डेंगीको लामखुट्टे दिउँसो एक्टिभ हुन्छ भनेपछि अब दिउँसो एक्टिभ हुने भएकोले कारणले गर्दाखेरि झुल चाहिँ त्यति प्रभावकारी भएन यो केसमा होइन। त्यसपछि कुन समयमा एक्टिभ हुन्छ भन्दाखेरि अब यो मनसुनको पिरियडमा भनेका छौँ हामीले। अब मनसुनको पिरियडमा भएपछि गर्मी ठाउँहरूमा तपाईँको फुल बाहुलाको लुगा लगाएर त्यो बेलामा बस्न सकिँदैन हेर्नुहोस्। त्यही भएर त्यो अरू लामखुट्टेको केसमा हामी जस्तै फुल बाहुला भन्छौँ, त्यो पनि त्यति सक्सेसफुल इन्टरभेन्सन होइन यो केसको लागि होइन। त्यसै गरी हामी अर्को के भन्छौँ भने अरू लामखुट्टेको केसहरूमा विषादी छर्किने होइन, लामखुट्टे मार्ने औषधिहरू छर्किने भन्छौँ। अब यो केसमा तपाईँको एउटा वयस्क लामखुट्टेलाई मार्नलाई तपाईँले विषादी छर्किराख्दाखेरि उसले त्यसको इन्फेक्टेड पोथीले पारेको 200वटा अन्डा अलरेडी इन्फेक्टेड भइसकेको छ। त्यही भएर वयस्क मात्रै मार्ने, वयस्कलाई मात्रै मार्ने उपाय पनि यसमा प्रभावकारी देखिँदैन। त्यही भएर डेंगीको केसमा हामीले सबभन्दा बेस्ट भनेकै उसको लार्भा खोजी गर्ने, अन्डा खोजी गर्ने र त्यसलाई नष्ट गर्ने। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने आफ्नो घरमा भएको पानी जम्न सक्ने ठाउँहरू, जस्तै तपाईँ अहिले त एकदम गाह्रो के छ हामीलाई भने सिङ्गल युज प्लास्टिकहरू हेर्नुहोस्। अब एकचोटि तपाईँले दही खानुहुन्छ, त्यो प्लास्टिकको चम्चा चाहिँ बाटोमा फालिदिनुहुन्छ। अब त्यो चम्चा चाहिँ घोप्टो नपरिकन यसरी बस्यो भने त्यो चम्चामा पानी पर्छ, त्यहाँनिर पानी जम्मा भयो भने त्यो पनि डेंगुको ब्रिडिङको लागि काफी भयो। पानी खान्छौँ हामी मिनरल वाटर, त्यसपछि फालिदिन्छौँ। त्यो मिनरल वाटर कुचुक्क परेर त्यसकोमा 5 ml पानी पनि त्यहाँ रह्यो भने त्यसले सार्न सक्यो होइन। गमलाहरू हामीले मा पानी हाल्दाखेरि त्यो गमलाको प्लेटको मुनि चाहिँ पानी जमेर बसेको हुन्छ, त्यसमा ब्रिडिङ हुनसक्छ होइन। त्यसपछि तपाईँको कुलरहरू, अब गर्मी भयो हुने ठाउँहरूमा कुलरमा पानी रेगुलर रूपमा चेन्ज भएन भने त्यसमा जम्ने हुन्छ। अनि त्यही भएर हाम्रो घर समाज वरिपरि चाहिँ सफा पानी जम्ने ठाउँहरू जुन छ त्यसलाई चाहिँ हामीले नष्ट गर्नु पर्यो। त्यसलाई जम्न नदिने वातावरण बनायो भने धेरै हदसम्म हामी चाहिँ डेंगी कन्ट्रोल गर्न सक्छौँ।
हजुर, अब धेरैमा कस्तो खालको भ्रम छ भने डेंगु लागिसके पछाडि बारम्बार चाहिँ त्यो डेंगुको जस्तो लक्षणहरू चाहिँ पछि कुनै समयसम्म देखिरहन्छ भन्ने धेरैको भ्रम छ क्या। विशेष गरी डेंगु लागेका मान्छेहरूले चाहिँ के के कुराहरूमा ध्यान दिनु पर्यो र यसको भ्रम र यथार्थ चाहिँ के हो सर? विशेष गरी डेंगु लागेपछि फेरि त्यो मान्छेलाई पछि सङ्क्रमण हुने जोखिम चाहिँ के कति चाहिँ हुन्छ र अन्य रोगहरूले चाहिँ उसलाई के कतिको एट्याक गर्न सक्ने हुन्छ?
हजुर, डेंगी लागिसकेपछि एउटा के छ भने त्यो डेंगीको पनि सेरोटाइप हुन्छ, टाइपहरू हुन्छ होइन, टाइप 1 टाइप 2 भन्छौँ होइन। सामान्यतया हामीले लाग्ने भनेको डेंगी फिभर हो होइन। त्यो डेंगी फिभर हामीले अघि भने जस्तै ज्वरो आउने, जोर्नीहरू दुख्ने, शरीर कमजोर हुने भन्ने एउटा पाटो हो। अर्को अब सेरोटाइप त्योभन्दा पनि अलिकति खतरनाक भनेको डेंगी हेमोरेजिक फिभर भन्छौँ हामी। त्यसमा के हुन्छ भने तपाईँको प्लेटलेट्स काउन्ट कम भएको हुन्छ, प्लेटलेट्सले चाहिँ रगत जम्नलाई मद्दत गर्ने हो। अनि त्यो प्लेटलेट्स काउन्ट धेरै कम भएपछि कहिलेकाहीँ के हुन्छ भने तपाईँको इन्टर्नल हेमोरेज हुन्छ, भनेको शरीरको भित्री अङ्गहरूबाट रगत बग्न थाल्छ र रगतमा प्लेटलेट्सको मात्रा कम भएकोले गर्दाखेरि त्यो रगत नजम्न सक्छ। त्यो भयो भने तपाईँको डेंगी सक सिन्ड्रोम भन्छौँ हामी, त्यसमा जान सक्ने, त्यो चाहिँ सिरियस केस भयो। तर के हुन्छ भने त्यो डेंगी फिभर, हेमोरेजिक फिभर हुने, डेंगी सक सिन्ड्रोममा जाने पर्सेन्टेज चाहिँ एकदम न्यून हुन्छ होइन। त्यही भएर एकचोटि डेंगी लाग्यो भने पटक पटक लाग्ने भन्ने पनि हुँदैन। तर सामान्यतया के हुन्छ भने एकचोटि टाइप 1 डेंगी लागिसकेको मान्छेलाई दोहोऱ्याएर फेरि टाइप 1 लाग्दैन सामान्यतया, उसलाई चाहिँ अब टाइप 2 लाग्न सक्ने सम्भावना हुन्छ, जुन चाहिँ पहिलाको भन्दा अझै खतरनाक हुनसक्छ। त्यही भएर हामीले लामखुट्टेको टोकाइबाट बच्नै पर्छ यसमा।
यो डेंगुले रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ असाध्यै कमजोर बनाउने हो?
रोग प्रतिरोधात्मक क्षमता शरीर कमजोर भएपछि त्यसले त बन्ने नै भयो होइन। तर प्रत्यक्ष रूपमा भन्दाखेरि यसले चाहिँ प्लेटलेट्सलाई चाहिँ नष्ट गर्ने हुन्छ।
हजुर।
प्लेटलेट्स चाहिँ रगतमा भएको प्लेटलेट्स घटाइदिन्छ, जसले चाहिँ तपाईँको ब्लिडिङलाई चाहिँ रोक्न नसक्ने अवस्था शरीरमा आउन सक्छ।
हजुर।
तपाईँको रगत बग्न थाल्यो भने रगत जुन अटोमेटिक जम्नु पर्ने हो त्यो नजम्ने चाहिँ हुनसक्छ यसमा।
हजुर। अब अहिले हिमाल पहाड तराई जहाँसुकै पनि डेंगु सङ्क्रमितहरू बढ्न थालेका छन्। विशेष गरी डेंगु रोकथाम तथा नियन्त्रणको लागि जनस्वास्थ्य कार्यालयले चाहिँ के कस्तो कामहरू गर्दै आइरहेको छ?
अब अहिले चाहिँ के भयो भने हामीले सञ्चारको क्षेत्र विकास हुनेसँगै, ट्रान्सपोर्टेसनहरू विकास हुनेसँगै र जुन क्लाइमेट चेन्ज हामीले भोगिरहेछौँ, जस्तै अब यही रामेछापको डाँडामा आजभन्दा 10 वर्ष अगाडिको टेम्परेचर र अहिलेको टेम्परेचर हामीले हेऱ्यौँ भने त्यो धेरै फरक भइसक्यो होइन। अनि लामखुट्टे ब्रिडिङ हुने भनेको अलिकति टेम्परेट जोनमै हो, अलिकति गर्मी ठाउँमा हुने हो। अनि त्यो हिसाबले पनि एउटा चाहिँ हिजोसम्म जहाँ मच्छर थिएन त्यहाँ पनि मच्छर देखिन थाल्यो, लामखुट्टे देखिन थाल्यो भन्ने एउटा हो। अर्को के हुन्छ भने कहिलेकाहीँ यो मिन्स अफ ट्रान्सपोर्टेसनबाट, जस्तै तपाईँ हामी सिन्धुलीबाट बस चढेर आए जस्तै त्यही बसमा सँगसँगै सर्प पनि आएको हुन्छ, कहिलेकाहीँ मुसा पनि आउन सक्छ, कहिलेकाहीँ लामखुट्टे पनि आउन सक्छ। त्यो हिसाबले पनि भेक्टर बर्न डिजिजहरू, यो कीटजन्य रोगहरू चाहिँ हिमाल चढ्दैछ अथवा एल्टिट्युड चढ्दैछ भन्ने हिसाबले त्यो चाहिँ देखिएको हो। अब यसमा जनस्वास्थ्य कार्यालयले गर्ने भूमिका भनेको हामीले रोगबाट बच्नलाई, रोगबाट रोग हुन नदिनलाई गर्ने प्रिभेन्टिभ प्रोमोटिभ एक्टिभिटिजहरू गर्छौँ है। त्यसमा जस्तै अब अघि नै मैले निवेदन गरे जस्तो सङ्घीय सरकारले पनि साउन महिनालाई चाहिँ अभियानकै रूपमा मनाउने, प्रत्येक शुक्रबार चाहिँ कार्यालय परिसरदेखि लिएर आफ्नो घर वरिपरि सरसफाइ गर्ने त्यो काम हामीले गर्दैछौँ। त्यसै गरी हामीले स्थानीय तहहरूलाई, यहाँको 8वटा स्थानीय तहलाई पनि तपाईँहरूले आफ्नो आफ्नो समुदायमा आफ्नो आफ्नो ठाउँमा चाहिँ यो शुक्रबारको सरसफाइदेखि लिएर लार्भा खोजी गर्ने र नष्ट गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, त्यसमा हामीले पनि समन्वय गर्छौँ भन्ने पनि काम गरिरहेछौँ।